एउटा अलिकति मिसइन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। राहुलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ, होइन? मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु, राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ। तर राहुलजीको त्यो होइन। उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम, कर्का वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वाह क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। र म कसैलाई हुन्छ नि, म यदि उठ्ने भएँ भने मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठिदिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यसकारण म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार, अभिव्यक्ति केही पनि गर्दिनँ। त्यसकारण मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दिनँ, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छ, या बढी भोट ल्याएर जित्छ। त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ। त्यो मैले सबभन्दा बढी मन पराउँछु, किन कार्यकर्ताको प्रतिनिधिहरूको जुन इच्छा छ त्यो इच्छाभन्दा बाहिर गएर मलाई यो प्रतिनिधिहरूले छानेको यो पदाधिकारी मन परेन भनेर म उहाँहरूको मताधिकार, महाधिवेशनको गरिमा, उहाँहरूको छनौटको अधिकार, उहाँहरूको निर्णय, त्यसलाई किञ्चित अनादर गर्न सक्दिनँ। त्यसकारण त्यही मान्छे मैले सबभन्दा मन पराएको हुनेछ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उही हो मन पराएको मान्छे, परिणाम आएपछि। अरूको हकमा पनि मैले भन्ने गरेको छु, पार्टीभित्र समझदारी, सहमति र एकता बहुतै महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। तर यसो गरिरहँदा लोकतान्त्रिक अभ्यासलाई अलिकति पनि नजरअन्दाज गर्न मिल्दैन। तीहरू चोइटिनु एउटा कुरा हो, त्यसले शुद्धिकरण सुदृढीकरणका लागि एउटा अरूतिर कति भएको नै सञ्चार माध्यममा पनि अलिक आयो। नेकपा एमाले भित्र एउटा शब्द थियो, ल्याङ ल्याङ कति कति ल्याङ ल्याङ भन्ने एउटा ल्याङ ल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो। ल्याङ ल्याङ अन्त्य भयो र नेकपा एमालेको न मतदाता घटिया छ न केही। हामीले निर्वाचित गराएका केही मानिसहरू बिग्रिए, केही मानिसहरू भ्रममा परे, पार्टी छोडे, केही मानिसहरू, त्यति हो। तर त्योभन्दा बढी पार्टी प्रवेश गर्ने, तपाईँहरू सुन्नुहुन्छ होला कति मान्छेले पार्टी छोडेका थिए, दिनमा कति प्रवेश गरिरहेका छ। एक ठाउँमा प्रवेश गर्दा 900, 1000, 1200, 1500, 2000, 3000 का सङ्ख्याले प्रवेश गरिराखेका छन् र 4500 सम्मले एक दिनमा प्रवेश गरिराखेका छन्। अस्ति नेपालगञ्जमा यहाँहरूले देख्नुभयो, मङ्सिर 1 गते नेपालगञ्जमा आयोजित प्रवेश कार्यक्रममा 4500 मानिसहरू प्रवेश गरे। पहिलो के स्पष्ट हुनुपर्छ भने हामी के चाहन्छौँ भन्दा हामी नेकपा एमाले न्यायालय स्वतन्त्र होस्, निष्पक्ष होस् र अन्तर्राष्ट्रिय हिसाबमै लोकतन्त्रको, लोकतान्त्रिक प्रणालीको एउटा मान्यता कि राज्यका तिनटै अङ्गहरू स्वतन्त्र छन्, स्वतन्त्र ढङ्गले चल्नुपर्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, र तिनीहरूले आफ्नो काम प्रभावकारी ढङ्गले गर्नुपर्छ। अरू दुईटा निकायहरू राजनीतिक निकाय हो, संसद पनि राजनीतिक निकाय हो र सरकार पनि राजनीतिक निकाय हो, कार्यपालिका पनि राजनीतिक निकाय हो र न्यायपालिका राजनीतिक निकाय होइन। त्यसकारण कहीँ कतै राजनीतिक निकायहरूमा संविधान कानुन मिच्ने काम भयो, त्यसको अपव्याख्या गर्ने काम भयो, अथवा संवैधानिक वा कानुनी अस्पष्टताका कारणले त्रुटि हुन गयो, अथवा कतै कसैमाथि थिचोमिचो हुन गएर कसैका अधिकारहरू खोसिए भने व्यक्ति वा संस्थाहरू न्यायालय जान्छन् र न्यायालयले निष्पक्ष न्याय दिन्छ भन्ने विश्वास गरिन्छ। न्यायको निष्पक्षताको सम्बन्धमा हामी चाहन्छौँ कि न्यायालय वास्तवमा निष्पक्ष होस्, संविधान र कानुन बमोजिम फैसला गरोस्, अन्य कुराहरूको अवाञ्छित प्रभाव न्यायालयमाथि कहीँ कतैबाट किञ्चित नपरोस् र अदालत जनताको आस्था विश्वास, सम्पूर्ण सिँगै देशको आस्था विश्वास, न्यायिक हिसाबले हामी न्याय पाउँछौँ भन्ने विश्वास अड्याउने टिकाउने थलो बनोस्, साझा न्यायिक निरूपणको थलो बनोस्, अदालत संविधानको व्याख्याता बनोस्। हरेक निकायका आफ्ना सीमाहरू हुन्छन्, हरेक निकाय आफ्ना ती सीमाहरूभित्र बसौँ। हामीले लोकतन्त्रका लागि लडेको यसैका लागि हो र यही मान्यता हाम्रो रहेको छ। तर फैसला संविधानमा नभएको, संविधानमा लेखिएको भन्दा विपरीत हुने गर्यो नेपालमा। संसद सरकार हेरफेर गर्ने, गठन गर्ने थलो हो। संसदले सरकार गठन गर्छ वा हेरफेर गर्छ, प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्छ राष्ट्रपति समक्ष र हटाउनका लागि पनि सिफारिस गर्छ। संसदले आफूले निर्णय गरेर त्यो निर्णय सिफारिस गर्छ र राष्ट्रपतिबाट प्रधानमन्त्री हटाइने वा नियुक्त हुने कुरा हुन्छ। विभिन्न कुराहरूसँग सट्टेबाजी खेलियो, सट्टापट्टा गरिए, यो तिमीलाई दिउँला, यो न्याय, विभिन्न ढङ्गले न्याय किन्ने खालका कुराहरू भए भन्ने कुराहरू सम्मानित सर्वोच्च अदालतबाट, सर्वोच्च अदालतका श्रीमान न्यायाधीशज्यूहरूबाट बाहिर आएपछि हामी आश्चर्यचकित भयौँ। हामीले भोग्नु परेको अन्याय त यस्ता भित्री कारणहरूको कारणले पो रहेछ। हामी पनि आश्चर्यचकित भयौँ। हामीले त्यस्तो अपेक्षा गरेका थिएनौँ र हामीले त्यस्तो आरोप पनि लगाएका थिएनौँ। सर्पको खुट्टा सर्पले देख्छ भने चाहिँ श्रीमानजीहरूले आफ्ना खुट्टा देख्नुभयो।
त्यसो भएर अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जे भइरहेको छ, सर्वोच्च अदालतभित्र जे भइरहेको छ, यो बहुत दुःखद छ। र यो टाउको दुखेको औषधि नाइटामा लाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन।